सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। आजको भिडियो चाहिँ ग्राफ्टिङ सम्बन्धी भिडियो रहेको छ। फलफुलहरूको बिरुवा ग्राफ्टिङ गरेर कसरी बनाइन्छ र ग्राफ्टिङ गर्दा के के सामग्रीहरू चाहिन्छ, ग्राफ्टिङ कसरी गरिन्छ, यी सबै कुराहरूको जानकारी चाहिँ आजको भिडियोमा दिनेछु। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ।
आज चाहिँ हामी यहाँनिर चट्टसँगले ग्राफ्टिङ गर्दैछौँ। ग्राफ्टिङ चाहिँ आज म आरुमा गर्दैछु र कुन ग्राफ्टिङ गर्दैछु भन्दाखेरि चाहिँ यहाँनिर म आज टक्कसँगले टङ ग्राफ्टिङ गर्दैछु। ग्राफ्टिङ यो चाहिँ मैले एक पिस गरिसकेको छु। यसरी ग्राफ्टिङ गरिन्छ होइन, यो चाहिँ ग्राफ्टिङ गरिसकेको हो। अनि ग्राफ्टिङ गर्नको लागि चाहिँ हामीलाई के के सामानहरूको आवश्यकता पर्दछ भन्दा सबैभन्दा पहिले सिजर चाहिन्छ। यो भनेको सिकेचर हो। यसले चाहिँ हामीले साइन ल्याएर ठिक पारिसकेको छु। यो साइनहरू काट्नको लागि चाहिँ यसको आवश्यकता पर्दछ सिकेचरको। त्यसपछि हामीलाई चाहिने भनेको अर्को बडिङ नाइफ। यो चाहिँ बडिङ नाइफ हो। यसले चाहिँ हामीले बिरुवाहरूलाई जोड्नको लागि अथवा हामीले चाहिँ ग्राफ्टिङ गर्नको लागि चाहिँ यसको आवश्यकता पर्दछ। र त्यसपछि हामीलाई प्लास्टिकको आवश्यकता पर्दछ। प्लास्टिकको आवश्यकता किन पर्दछ भन्दा हामीले जुन जस्तो यहाँनिर मैले एउटा जोड्नको लागि तयार पारिसकेको छु र यस्तो बनाइसकेपछि यसमा चाहिँ हामीले बिरुवा जोड्छौँ होइन, रुट स्टकमा चाहिँ साइन जोड्छौँ र यसलाई जोडिसकेपछि हामीले यसलाई चाहिँ बाँध्नुपर्ने हुन्छ। ल बाँध्नको लागि चाहिँ हामीले प्लास्टिकको युज गर्नुपर्ने हुन्छ अथवा ग्राफ्टिङ टेप हुन्छ, बजारमा किन्न पाइन्छ। यतातिर चाहिँ ग्राफ्टिङ टेप पाइँदैन, त्यही भएर प्लास्टिकको नर्मल बजारमा पाइने प्लास्टिकको युज गर्ने गर्छु म चाहिँ, त्यही भएर प्लास्टिकको आवश्यकता पर्दछ। र त्यसपछि अर्को चाहिने भनेको हामीलाई मेन चाहिने भनेको रुट स्टक हो। यो चाहिँ हाम्रो आरु, लोकल आरुको प्रजाति हो यो चाहिँ होइन। यो चाहिँ रुट स्टक हो होइन। यो चाहिँ कस्तो हुनुपर्छ भने एक वर्ष पुरानो बिरुवा हुनु पर्यो, एकदमै हेल्दी हुनु पर्यो र त्यसपछि यो चाहिँ पेन्सिल साइजको हुनुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर हेर्न सक्नुहुन्छ पेन्सिल साइजको एकदमै दामी दामी बिरुवाहरू छ होइन। यो चाहिँ एक वर्ष पुरानो बिरुवा हो।
ग्राफ्टिङ गर्दा रुट स्टक चाहिँ किन लोकल प्रजातिको छानिन्छ भन्दा चाहिँ यसको जराहरू एकदमै बलियो हुने भएकोले र रोग प्रतिरोधात्मक क्षमता एकदमै बढी हुने भएकोले चाहिँ रुट स्टक चाहिँ लोकल प्रजातिको छान्ने गरिन्छ।
ए रुट स्टक हो, यो चाहिँ रुट स्टक हो। त्यसपछि हामीलाई चाहियो अर्को भनेको साइन हो। मैले यहाँनिर साइन ल्याइसकेको छु होइन, काटेर हामीले एउटा बोट छ हाइब्रिड बोट, त्यहाँबाट काटेर ल्याएको साइन हो यो साइन हो होइन। यो साइन पनि हामीले रुट स्टक पेन्सिल साइजको लिन्छौँ भने साइन पनि त्यही साइजको हुनुपर्छ। यो यस्तो छ साइन, यो साइन भयो। अनि साइन पनि एकदमै हेल्दी हाँगाको, रोग किरा नलागेको हाँगा ल्याउनुपर्छ र रुट स्टक पनि एकदमै हेल्दी हुनुपर्छ होइन। अब यसलाई चाहिँ हामी जोड्नेछौँ। यहाँनिर हाम्रो यो चाहिँ पेन्सिल साइजको भयो। अनि यो पेन्सिल साइजको रुट स्टकलाई चाहिँ हामीले चट्ट कसरी काट्छौँ भने यहाँनिर यसरी सिकेचरले काट्छौँ र यो चाहिँ साइन भयो होइन। अब साइनलाई चाहिँ हामीले गरी गरी साइन र रुट स्टकमा मैले साइनलाई चाहिँ रुट स्टक भन्दो रहेछु। अनि यस्तो छ होइन। अब चट्ट यहाँनिर अलिकति नजिकबाट देखाउँ। यो ग्राफ्टिङ गर्दा चाहिँ कसरी गर्न सकिन्छ भने चट्ट यहाँ राख्नु, यसरी तान्ने होइन, बडिङ नाइफले यसरी चट्टसँगले छर्के तान्ने। ग्राफ्टिङ चाहिँ धेरै प्रकारको हुन्छ होइन। हामी चाहिँ आज जिफ्रे ग्राफ्टिङ गर्दैछौँ, टङ ग्राफ्टिङ। अनि यस्तो बनाउने, यो भागलाई यस्तो बनाउने रुट स्टकको। त्यसपछि यही साइजको अर्को साइन ल्याउने होइन, टक्क साइन, यो साइनलाई पनि चट्टसँगले यहीबाट यसरी तान्ने। एकचोटिमा नआउँदो रहेछ किनभने हामी चाहिँ त्यति धेरै ग्राफ्टिङ गर्दैनौँ म चाहिँ होइन, त्यही भएर एकैचोटि चाहिँ आउँदैन क्या। सट्टसँगले सट्ट यसरी पारेर अघि तानेको यहाँनिर घाउ बनाइदियो होइन, यस्तो हुन्छ। यो चाहिँ बिस्तारै तान्नुपर्ने हुन्छ, नभए काटिदिन्छ होइन बोरिङ नाइफले। अनि चट्ट लगाएर यस्तो बनाइदिने होइन टक्क। अब यो भागलाई चाहिँ यसरी यहाँनिर यसरी चिर्दिने, बिचमा चिर्दिने यसरी। अनि त्यसपछि हाम्रो साइन छ यहाँनिर, साइनको पनि यसरी चिर्दिने र चिरेको भागलाई चाहिँ यसरी चट्टसँगले यसरी जोडिदिने होइन। हाम्रो साइन अलिकति सानो भएछ, के छैन। अनि यसरी जोडेको यसरी जोडिदिने, यसलाई चाहिँ टङ ग्राफ्टिङ भनिन्छ। यसरी जोडिसकेपछि यो चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा ग्राफ्टिङ टेप छ भने त सजिलो भइगयो होइन, ग्राफ्टिङ टेपले बाँध्ने, नभए बजारमा पाइने यस्तो खालको सेतो प्लास्टिकले चट्टले बाट चट्टसँग यसरी टाइट पारेर हावा नछिर्ने गरी यसरी चट्टसँग बाँधिदिने होइन, टक्क यसरी बाँधिदिने। जुन जोडेको भागलाई चाहिँ यसरी बाँधिदिने, त्यहाँभन्दा माथिबाट फेरि तल यसलाई चाहिँ यसरी फेरि तल डबल बाँध्दै आउने, यसरी चट्टसँगले बाँधिदिने, यसरी यसरी चट्टसँग हावा नछिर्ने गरी एकदम मजाले यसलाई कसेर बाँधिदिने होइन। प्लास्टिक चोटे यहाँनिर हाम्रो। अनि त्यसपछि लास्टमा चाहिँ के गर्ने भन्दा यसरी सबभन्दा छेउमा फेरि यो जोडेको भागमा चाहिँ यसरी उ गर्ने होइन, यसलाई चाहिँ लास्टमा गएर यसरी चट्टसँगले सलक्कसँग यसरी बाँधिदिने। यति गरेपछि हावा छिर्दैन। यसरी ग्राफ्टिङ गर्ने। त्यसपछि ग्राफ्टिङ गरिसकेपछि यो माथिको काटेको भाग हुन्छ, यो चाहिँ कहिले पनि गोलो काट्नु हुँदैन, यसरी चट्टसँगले यसरी छर्के काट्ने, गोलो काट्नु हुँदैन। त्यसपछि यसरी काटिसकेपछि यो भागलाई चाहिँ हामीले मैनमा चोबेर त्यसपछि रोप्नुपर्ने हुन्छ। मैनमा किन चोब्ने भन्दा चाहिँ
रोग नलागोस्, फङ्गसहरूले नभेटोस् र हामीले जोडेको अथवा बनाएको बिरुवा हुन्छ नि त, त्यो बिरुवा चाहिँ नसुकोस् भन्नको लागि चाहिँ प्रायःजसो मैनमा माथिबाट ग्राफ्टिङ गरिसकेपछि माथिबाट मैनमा चोपेर बिरुवालाई चाहिँ रोप्ने गरिन्छ होइन।
हामी अर्को नि गरी हेरौँ होइन। चट्ट यसको साइज, यसको साइजको टक्कै यसरी साइजको मिलाउने होइन। यसरी चट्ट तान्दा चाहिँ एकैचोटि आउँछ होइन। हामी चाहिँ प्रायः गर्दैनौँ, वर्षमा एकचोटि हो, त्यो पनि धेर गर्दैन हामी, 15-20 बोटको लागि मात्रै गर्ने हो। त्यही भएर एकैचोटि चाहिँ आउँदैन मेरो चाहिँ। र एकदमै सधैँ गरिराख्ने पर्फेक्ट मान्छेहरूको चाहिँ पर्फेक्ट, उनीहरूको त एकचोटिमा सर्ट आउँछ होइन। मैले नि ग्राफ्टिङ नगरेको धेरै भयो होइन, 2-4 वर्षै भयो। पहिला मैले गरेको थिएँ ग्राफ्टिङ, सक्सेस भएको थियो होइन। अनि त्यहाँदेखि हाम्रोमा प्रायः तरकारी हुन्छ, त्यही भएर म ग्राफ्टिङ त्यति वास्ता गर्दिनँ पनि। यसपालि चाहिँ बिरुवा रहेछ यहाँनिर रुट स्टक अलिकति, त्यही भएर गरिराखौँ भन्ने हो होइन। चट्टसँगले यसरी ग्राफ्टिङ गर्ने हो, एकदम सजिलो छ। कहाँनिर पो गयो हाम्रो साइन, यहाँ मैले बनाएको थिएँ त, खोइ त। ए यो चाहिँ होइन प्राविधिकले मात्र नभएर कृषकहरूले नै गर्न सकिन्छ, एकदम सजिलो छ सिकेर होइन। अलिकति टाइम लाग्छ सिक्नलाई, गर्न चाहिँ सकिन्छ, तर सक्सेस हुनु पर्यो, मेन त्यही हो होइन। सक्सेस भएन भने ग्राफ्टिङ गरेको कामै लाग्दैन। यो अलिकति कस्तो भएछ, त्यही भएर एक दुईचोटि सिक्यो भने सबैले गर्न सकिन्छ होइन। यो चाहिँ यस्तो चट्ट पारेर ग्राफ्टिङ गर्न सकिन्छ होइन। सधैँ गऱ्यो भने पर्फेक्ट भइन्छ होइन। कहिलेकाहीँ गर्दा हामीलाई त गाह्रो हुन्छ होइन। फर्स्टचोटि सिक्नेले एकदमै गाह्रै हुन्छ हैन। त्यही भएर धेरै सिक्यो भने यसरी चट्टसँगले ग्राफ्टिङ गर्न सकिन्छ है त। यो चाहिँ यसलाई चाहिँ जिब्रे ग्राफ्टिङ भनिन्छ हैन। यो चाहिँ बजारमा पाउने नर्मल प्लास्टिकले पनि बाँध्न सकिन्छ अथवा ग्राफ्टिङ टेप छ भने ग्राफ्टिङ टेपले पनि बाँध्न सकिन्छ है त। अनि त्यसपछि यसलाई चाहिँ टनेलभित्र राख्न पनि सकियो। यदि बाहिर राख्ने हो भने, टनेलभन्दा बाहिर राख्ने हो भने प्लास्टिकको मोच बनाएर त्योभित्र राख्न सकिन्छ हैन। यसको लागि साइन चाहिँ एकदमै हाइब्रिड खालको, छिटो फल्ने खालको, राम्रो खालको, धेरै फल्ने, एकदम हेल्दी हाँगाहरू छनौट गर्नुपर्ने हुन्छ। त्यस्ता खालका साइनहरू जोड्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो अलिकति छिटो पाक्ने जात हो यो, र यो धेरै फल्छ, एकदमै मिठो पनि हुन्छ, त्यही भएर यो जोडेको हो मैले हैन। यसरी चाहिँ ग्राफ्टिङ गर्न सकिन्छ है त। चट्टसँगले ग्राफ्टिङ गरेको यो चाहिँ जोडिसकेको हैन। ल यति रहेछ बिरुवा हैन, धेरै रहेनछ रुट स्टक, त्यही भएर मैले यति चाहिँ आज ग्राफ्टिङ गरेँ हैन। यो चाहिँ अब चट्टसँगले रोप्नुपर्ने हुन्छ हैन। हामीले मल हालेर चट्टसँग रोप्नुपर्छ हैन। अब यसमा चाहिँ माथिबाट यो जुन काटेको भाग छ नि, यो चाहिँ मैनमा चोक्नुपर्ने हुन्छ, तर हामीसँग मैन रहेनछ अहिले हैन। बराई भोलितिर चोक्नु पर्ला हैन। यसरी चाहिँ ग्राफ्टिङ गरिन्छ हैन। मेरो पनि राम्रोसँग मिलेको चाहिँ छैन हैन। मैले पहिला एग्रिकल्चर पढ्दा मैले नि सिकेको हो, त्यति बेला गरेको मात्रै हो। कति 3-4 वर्षपछि मैले गरेँ, पहिला चाहिँ गर्थेँ हैन, सक्सेस भएको थियो। हेरौँ यो पालि कतिको सक्सेस हुन्छ हैन। अनि अरू त ठिकै हो हैन। चट्टसँगले त्यो दुईवटा जोड्ने भाग चाहिँ बडिङ नाइफले सर्ट सर्ट तान्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति नआउँदो रहेछ, त्यही भएर हातको हालत यस्तो भएछ, यस्तो खुर्क्यो हैन, यतातिर अलिअलि खुर्केछ बडिङ नाइफले, यस्तो भयो हैन। ग्राफ्टिङ चाहिँ धन्न जेनतेन गरियो ग्राफ्टिङ यतिको हैन। यसरी चाहिँ ग्राफ्टिङ गर्न सकिन्छ हैन। तपाईँहरूले पनि ग्राफ्टिङ आफैले सिकेर हेरेर गर्न सक्नुहुनेछ हैन। यसरी हो ग्राफ्टिङ गर्ने। ग्राफ्टिङ गर्ने तरिका चाहिँ यही हो। ग्राफ्टिङ गर्ने तरिकाहरू चाहिँ धेरै हुन्छ। यो चाहिँ टङ ग्राफ्टिङमा पर्छ, जिब्रे ग्राफ्टिङ। मैले चाहिँ प्रायः जिब्रे ग्राफ्टिङ मात्रै गर्छु, अरू त्यति गरेको छैन हैन। टप वर्किङहरू चाहिँ गरिन्छ हैन, पुरानो बोटमै, त्यही बोटमै अर्को साइन ल्याएर जोडिदिने त्यस्तो खालको चाहिँ गरिन्छ हैन। ठुल्ठुलो बोटहरूमा, बोटहरूको हाँगाहरूमा चाहिँ टप वर्किङहरू चाहिँ गर्ने गरिन्छ। अनि मैले सिकेकोमा चाहिँ यही टप वर्किङ भयो, अनि यो ग्राफ्टिङहरू चाहिँ मैले सिकेको छु। अरू जस्तो साइड ग्राफ्टिङहरू हुन्छ, के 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 हुन्छ ग्राफ्टिङहरू, तिनीहरू चाहिँ अहिलेसम्म त्यति गरेको छैन हैन। यिनीहरू चाहिँ धेरै गरेको हो, पहिला नि धेरै सिकेको हो। आजलाई भिडियो यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै बाई बाई।